Hello everyone, how are you? Namaste साथीहरू, it's me Dinesh Chamling and welcome back my another video. सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, अनि म पनि सन्चै छु। आजको भ्लग चाहिँ डे 91 साथीहरू है। अनि त्यसपछि आजको दिन चाहिँ 91 भइसक्यो। अब मात्र 9 दिन बाँकी छ साथीहरू 100 डे पुग्नको लागि। त्यसपछि चाहिँ मैले भ्लग गर्छु कि गर्दिनँ होला त भन्ने कुरा लाग्छ होला हजुरहरूलाई। मलाई पनि थाहा छैन मैले के गर्छु होइन 100 डे पुगिसकेपछि चाहिँ, किनभने मेरो टार्गेट is complete हुन्छ नि त 100 डे चाहिँ। अनि त्यसपछि के गर्छु गर्दिनँ I don't know, त्यसपछि नै थाहा हुन्छ अनि म के गर्छु होला त साथीहरू। अनि आज पनि म स्कुलबाट चाहिँ फर्किँदैछु साथीहरू। अनि त्यसपछि कस्तो राम्रो फुल छ यहाँ हेर्नु न। अनि आजको मौसम पनि एकदमै धेरै घाम लागिरहेको छ, गर्मी चाहिँ एकदमै धेरै छ साथीहरू। अनि आज चाहिँ मेरो काम छ, अनि गएर अब खानासाना खाएर नुहाइधुवाइ गरेर म कामतिर जानुपर्ने हुन्छ साथीहरू। अनि आजदेखि चाहिँ मेरो ठ्याक्क सरासरी काम छ है त शनिबारसम्म, अनि शनिबार चाहिँ छुट्टी हुनेछ मेरो चाहिँ। अनि त्यसपछि हजुर सबैजना सन्चै हुनुहुन्छ होला नि है, म पनि सन्चै नै छु भन्नुपर्छ साथीहरू। ओ गर्मी छ, अनि तपाईँहरूकोतिर कतिको गर्मी छ? अनि हिजोको भ्लग चाहिँ मैले एन्ड गर्नु बिर्सेछु है, खाँदा खाँदै यताउति गर्दा गर्दै, अनि त्यसपछि त्यत्तिकै मैले एन्ड गरिदिएको छु। अनि आजको भ्लग मैले फेरि स्टार्ट गरिसकेँ साथीहरू। स्टे ट्युन, अन्तिमसम्म हेर्नु होला मेरो आजको दिन कसरी बिताउँछु मैले। फाइनली साथीहरू मेरो बुढा चाहिँ आइपुगेको छ कि, अनि हिजोदेखि हाम्रो भेटै भएको छैन, हिजो होइन हिजोदेखि हाम्रो भेटै भएको छैन। अनि ऊ आउँछ, आएपछि मैले उसलाई चक्लेट खान दिन्छु अनि रियाक्सन देखाएर अनि भ्लग इन्ड गर्छु भनेर सोचेको थिएँ। भरे ऊ कति बेला आयो थाहा भएन, म सुते सुते मोबाइल चला चला भएछु। फाइनली आयो, आऊ यहाँ। अनि मैले उसलाई फाइनली चक्लेट दिनेवाला छु आजको चाहिँ।
के को चक्लेट बनाएको हो र यो?
रियाक्सन हेर न, म सबैलाई दिइसकेँ। कस्तो मिठो लाग्यो अरे, क्लासमा नि सबले खाएको थियो नेपाली जतिले चाहिँ, अनि मिठो लाग्यो अरे।
के को बनाएको क्या?
भ्लगमा हेर्ने के को बनाएको भनेर पहिले खाने ल, हर रियाक्सन है। कस्तो छ?
वाउ,
कस्तो मिठो छ है। मलाई पनि खान्छु साथी।
ए ब्रेडको
रबिताहरू छ,
तल छ, भात पकाइरहेको छ।
कस्तो मिठो छ है।
जेरी जस्तै छ त।
यो क्या ब्रेडको डेट एक्सपायर भएर खेर जानु लाग्थ्यो, अनि आयो किन खेर फ्याँक्नु भनेर बनाइदिएको साथीहरू।
मिठो छ।
मैले हिजो बुढाको अचार पनि चाखेको,
कहाँ?
करेन्ट नै खाएको, लास्टमा पेट पोलेर आज मलाई करेन्ट लागेर टोइलेट गएको गएकै भए गएको मैले। खाऊ।
कस्तो मिठो बनाएको हो र तिमी त।
म मान्छे नै मिठो हो नि त नि, तिमीले छोड्नु खोज्छौ होइन, राख्छौ।
हो रहेछ,
रबितालाई निसालाई एक कुरा राख्दिनँ, मायाहरूलाई पछि बनाउनु लगाइदिन्छु।
मिठो रहेछ।
खाऊ अलिक, खाऊ एउटा खाऊ।
त्यो खानु गइहाल्यो।
ल
मेरो भात बसालेर आएको छु म।
मैले के छैन, केही दिनु छैन, भातै छ।
बस्छु।
भात
अर्तिर आयो। ए
यही राख्छु भनेर मैले अस्ति धुनु भनेको किन चाहियो र भनेको थियो त, मिठो भयो। म बच्चा हो नि त, त्यही भएर यस्तो पकेटहरू बुढा ए बच्चा होइन बुढो मान्छे हो भन्दै थियो त।
बुढो मान्छे राख्छु।
कस्तो मिठो भएको छ है, तातोमा पनि मिठो छ, चिसोमा झन् मिठो हुन्छ। त्यही साथीहरू मेरो बुढाको रियाक्सन हेर्नुभयो होला। साथीहरू म चाहिँ स्कुलबाट आएर फ्रेस भएँ, भात पकाएर खाएँ, सबै तरकारी, अनि त सुतेको थिएँ होइन, काममा जानु पऱ्यो भनेर 3 बजीतिर सुतेको, सुते सुते भएछु। अहिले ट्रेन पर्खिरहेको छु, 10 मिनट जति ढिलो हुन्छ अब काममा जानु, त्यहाँ जानु पनि ढिलो हुन्छ मलाई साथीहरू।
सपनामा के पुरा स्कुल जानुपर्ने भन्छ अरे, होइन स्कुल त गएर आएको भन्छ अरे, काम भन्छ अरे, काम पनि 5:30 देखि हो। अनि पुरा त्यही नि स्टेसनमा छु म, ट्रेन पर्खेर बसिरहेको छु। गर्मी भएर एसी लगाएर सुतेको त मस्त निदाइ पो गएछु। ए म भर्खर कामबाट निस्केको अनि आया खुट्टा दुखेर। सन्चै हुनुहुन्छ नि? आज खेताला जानुभएको होइन? कति बेला आउनुभयो? ए आउनुभएछ। हेलो सेवा, नमस्ते। अब मम्मीहरू आएपछि भाउजू र मेरो बोली सुनिँदैन। खै के गरी पठाउनुहुन्छ? वाइफाई अफ गरी पठाउनुहुन्छ रहेछ। अनि भात खाइसक्नुभयो? साथीहरू माछा आएको, माछा माछा फ्रीको टिभी हेर्न पाइन्छ क्या। साथीहरू म चाहिँ अहिले कामबाट फर्किँदैछु, हेर्न सक्नुहुन्छ यस्तो छ। अनि ओफ गर्मी छ गर्मी साथीहरू। आजको भ्लग यस्तै हो, अब गएर भात खाएर सुत्नुपर्ने हुन्छ, भोलि स्कुल कुद्नुपर्ने हुन्छ। ला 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 मनको चलन बढी नै रह्यो। हेर्नु न साथीहरू, आज मेरो यो एउटा भएको भेष पनि चेत्यो है। ए मम्मी उमा तानिदियो के ढोकाको त्यो उसले तानिदिएर। त्यही हो साथीहरू, म चाहिँ अहिले फर्किँदैछु गएर अब के खाने हो पत्ता नै। ए चाउचाउ साउचाउ खान्छु, बासी भात छ थोरै, अनि सुत्छु। भोलि स्कुल छ कुद्छु, अनि त्यही काम छ साथीहरू। साथीहरू म चाहिँ बुढा पठाएको, बुढा आउँदैन पनि, म भोक लागिसक्यो, अन्डा खान्छु। यहाँ बुढाबुढी करेन्ट बनाएर खान आँटेको। ए मैले पर्खिँदा पर्खिँदा गाली गर्दा गर्दा कति बेला उसले गाली गर्छ भएकै। मैले अहिले भर्खर खाएँ, उसिनेको थियो, आउँछ आउँदैन। लु साथीहरू हामी चाहिँ अब खान लागेको, खाना हामी खाने हो नि। मेरो आजको भ्लग यस्तै हो मेरो त। साग
खाने।
के हो यो डढेको भात खान मलाई
मनपर्छ? मलाई मनपर्छ।
डढेको खाने मान्छे हो, अल्छी भइन्छ अरे क्या।
हो, त्यही भएर म त मलाई नि कस्तो मनपर्छ क्या खबर।
मम्मी त मान्छे म खालि डढेको खानु। अनि चाहिँ करेन्ट पकाएको मलाई लाग्दैन होला भन्ने लागिरह। माम पनि छ बासीमा, सबै लाग्दैन नि त खोर्सानी, सबै लाग्यो भने त भोलि मर्छ। कति बजीदेखि काम हो?
मैले सबै लगाइदिएँ 5 बजीदेखि क्या।
शनिबार थियो, शनिबार चाहिँ छुट्टी राख्थ्यो।
शनिबार थियो अनि भोलि आइज, शनिबार बिदा बस ल भनेको थियो, अनि हुन्छ भन्दै म चाहिँ भोलि निस्किन्छु खाइछ भन्ने पनि बिर्सेछु।
ए
हुन त शनिबार नै छ छन त। भोलि त्यहाँनिर 2 बजीदेखि हो भ्याउँछ होला।
ए भोलिको काममा जानै मन छैन मलाई त्यो राँडी देखेर,
भोलि छिट्टै आउँछ तिम्रो।
यस्तो रिस उठ्छ त्यसलाई देखेर। के गर्नु, मेरो निधार खम्दै पठाउँदो रहेछु क्या मैले। साथीहरू म चाहिँ करेन्ट खान्छु, लाग्दैन कि फिक्स हो नुन।
मैले पनि ल्याएँ।
अन्डामा नहालेको?
यो करेन्टसँग यस्तो यस्तो गरेपछि लाग्छ क्या अन्डामा आफै।
म पनि हालिदिन्छु त्यसो। थाहा हुँदैन। ए, म जाँदिनँ कतै पनि। त्यसो भए।
जाँदैनौ?
तिमी जाने शनिबार पनि? अर्कै ठाउँ हो?
भन्नु टोकटोक।
कि सिन्जुकोमा कहाँ छ भन्थ्यो त फेरि मलाई मेरो साथीले।
हाम्रो साथी फेल भयो सिन्जुकोमा, सेन्सेहरूले राम्रो छ तर छिर्नलाई गाह्रो छ भन्थ्यो अरे।
हो? फेरि
10,000 मात्रै हो।
हाम्रो एउटा साथीले पनि दिएको रहेछ, पास हुन्छ कि हुँदैन तर।
हाम्रो साथी फेल भयो, हाम्रो साथी भन्दा पनि गएको।
केही त सोध्दैन रहेछ, दिनु नि भन्दै थियो मलाई।
त्यही होला नि।
पैसामा चाहिँ फ्याँक्नु।
पैसा त।
मैले त 30,000 फ्याँकिसकेँ, तिम्रो त अहिलेसम्म न। दिमाग खराब हुन्छ यार, कहाँ पाउने, के गर्ने, पढ्नै यस्तो गाह्रो, वर्किङ लाउनु कति गाह्रो, नेपालभन्दा 3 नगर भइसक्यो त। एक त राम्रो पढेको छैन।
पढाइ झन् तल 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 गइरहेको छ।
मेरो झन् गएको उत्रेको, अब त हिरागानातिर झारिदिन्छ होला। भिडियो बनाउँदैछु, त्यही भएर गरेर।
त्यही भएर गर्नु।
तिमी चाहिँ?
मलाई रिस उठाएर मैले अफलाइन भएर अहिले यहाँ।
किन?
बाटोमा आउने बेला बोलेन अनि। फोन त गऱ्यो, तर दिदीसँग बोलिरहेको थिएँ क्या, उठाएको थिएन। झराइदेखि फोन गरेको पुग्दासम्म उतै बोलिरहेछ, एउटा कुरा सुन्दैन अनि।
कहाँदेखि, सिन्जुकोबाट?
कसको रुम?
मेरो पनि दिएको छैन, खाइल। ठ्याक्क हिँड्ने बेला आइरहेको थियो, अनि तिमीले दिइसक्यो होइन भन्दै थियो, देखाइन दाइ भने, देऊ नि त भन्दै, पैसा सधैँ अस्ति सक्यो, आउनु भएन, अनि आज छैन, झिकेको पनि छैन, भोलि झिकेर ल्याउनु।
अनि मान्छे नभएको बेला आउँछ। भेटेन भने शनिबार लगिदिनु पर्ला। जानुपर्छ के अरे, बुकलाई थियो। भात खाऊ है।
म त अगाडि लिएर भए।
खाऊ न।
फोन आएछ।
नाम लियो साइकल खान्छ।
आजको भ्लग त त्यस्तो खासै केही थिएन, त्यही पनि मैले अब डेली भ्लग हो भनेर बनाउनुपर्छ भनेर बनाइरहेको छु साथीहरू। अनि स्पेसली त त्यस्तो केही छैन, म चाहिँ मम्मीहरूसँग बोल्दैछु नि त। अनि सधैँभरि जस्तो सुकै परिस्थिति आए पनि, जे आए पनि, जस्तो भए पनि don't give up भनेर अगाडि बढ्नुपर्छ साथीहरू। सधैँभरि स्वस्थ व्यस्त अनि मस्त रहनु होला, अनि म पनि मस्तै रहन्छु भन्दै आजको भ्लगबाट पनि म बिदा हुनुपर्ने हुन्छ साथीहरू। म गएर अनि आजको भ्लगबाट म पनि बिदा हुनुपर्ने हुन्छ। हजुरहरूको प्यारी हेल्थ च्याम्लिङ। यति भन्दै आज।
लागि बिदा हुन्छु। जाँदा जाँदै like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, thanks for watching. हामी फेरि भोलि भेट्नेछौँ अर्को भ्लगमा। Bye bye.